नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, व्यावसायिक वातावरण, विशेष गरी बजारमा यतिखेर एमआरपीको तरङ्ग आएको छ। एमआरपी कार्यान्वयनले गर्दाखेरि बजार तातेको छ। यो एमआरपी के हो, एमआरपी सकसलाई कसरी निर्क्योलमा लैजाने, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष एवं नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष उद्यमी दिनेश श्रेष्ठज्यूसँग उहाँलाई स्वागत गरौँ। दिनेश सर, इमेज विशेषमा स्वागत छ सर।
हस्, धन्यवाद।
यो एमआरपीको त निकै तरङ्गै भयो त सर, के हो खास यसको गाँठो के हो सर?
हजुर, तरङ्ग उठाएको हो। यो कानुन बनेको अब हेर्नुहोस् 10 वर्ष भइसक्यो।
त्यही त,
अब 10 वर्षपछि आउने हाम्रो जुन डिजीले त्यो किन 10 वर्षमा करिब करिब 10 जना डिजी आउनुभयो होला, त्यहाँ 6-7 जना डिजी, उहाँहरूले त्यो विषय गर्नुभन्दा अगाडि थुप्रै कामहरू गर्नु बाँकी थियो, त्यो गर्नुपर्ने थियो। अब त्यो इम्प्लिमेन्टेसन नभएका थुप्रै कुरा छन्। अहिले उपभोक्ता हित संरक्षण ऐनको तपाईँको जुन त्यो ऐन बनेकैदेखि हामी उद्योगी व्यवसायहरूले यो ऐनले उपभोक्ताहरूको पनि हित गर्दैन, त्योले हामी व्यवसायहरूलाई दुःख दिने भन्दा अरू केही पनि काम गर्दैन भनेर हामीले त्यसमा रिजर्भेसन राखेका हो। अब राज्यले बनाइसक्यो, हामी संशोधनको लागि लागिरहेको थियौँ। अब एमआरपी लगाउनुपर्छ भन्ने कुरा त्यो कानुनमा लेखेको छैन। हेर्नु, कानुनको पहिलो दफामा मूल्य, वस्तुको मूल्यको क्लासिफिकेसन गरेको छ।
यो सबैमा स्पष्ट विवरण हुनु पर्यो भन्ने छ है।
त्यसमा होइन, त्यस उहाँले के छ भने दफा 6 अनुसार उहाँले चाहिँ नि त्यो कुरा लेबलमा लेख्नुपर्ने कुरा भनेर कानुनमा व्यवस्था गरेको छ। त्यो दफा 6 मा लेख्नुपर्ने कुरा के छ भने 13वटा बुँदा छ। हाम्रो भनाइ के थियो भने कुनै पनि एउटा उत्पादनको लेबलमा 13वटा वस्तु राख्न सकिँदैन, यसलाई एकदम प्रष्ट गर्नुपर्छ, कुन वस्तुमा के राख्ने हो, कुन वस्तुमा के नराख्ने हो, यसमा छलफल गरौँ। अब त्यो बुँदामा के छ भने एउटा बुँदामा वस्तुको बिक्री मूल्य र अन्य कुराहरू लेख्नुपर्ने छ, ब्याच नम्बर र एक्सपायरी डेट लेख्नुपर्ने छ भन्ने लेखेको छ। वस्तुको बिक्री मूल्य हामी व्यवसायहरूले लेख्ने गर्छ, नगरे होइन, हेर्नुहोस् है, धेरैले लेख्ने गरेको छ। यसमा हाम्रो ऊ के हो त भन्दा एमआरपी भनेपछि म्याक्सिमम रिटेल प्राइस। उहाँले अहिले के भन्नुभएको छ भने म्याक्सिमम रिटेल प्राइस राख्नुपर्छ भन्ने लेखेको छैन। क्लासिफिकेसनमा वस्तुको मूल्य लेखा हो। वस्तुको मूल्य भन्नाले भनेर उत्पादकले राख्ने मूल्य or either MRP or either करहरू जोडेर राख्ने मूल्य भनेको छ। एमआरपी के हुन्छ भन्ने कुरा क्लियर छैन। एमआरपीमा अहिलेको उपभोक्ता हित संरक्षण ऐनमा हाम्रो रिजर्भेसन, हाम्रो कुरो प्रष्ट गर्न राज्यलाई भनेकै कुरो के भनेदेखि त्यसमा हाम्रो प्रशासनिक खर्च जोड्न पाइने कि नपाइने, कर जोड्न, लागतमा कर जोड्न पाइन्छ भनेको छ। अनि भन्सारमा आएको रेटमा, भन्सारमा आएको मूल्य छ त्यसमा कर जोडेर अनि उपयुक्त नाफा जोड्न पाइनेछ भनेपछि हामीले 10% या 20% नाफाले हाम्रो खर्च जम्मै आउँछ त। प्रशासनिक खर्च नै करिब 15-20% कम्पनी हेरेर खर्च हुन्छ, व्यवसायको प्रकृति हेरेर। भनेपछि यो कुरालाई थुप्रै कुरा क्लियर हुनुपर्छ। दुई तिनवटा कुरा हामीलाई लागेको हेर्नुहोस् है रमेशजी। अब एमआरपी लाउनु पर्ने बाध्यता हो, हामी खुल्ला बजार अर्थतन्त्र हो कि कन्ट्रोल अर्थतन्त्र हो? अब अहिले हामीले जति नै खुल्ला बजारको राज्यले हाम्रो उद्योग वाणिज्य महासङ्घको विधानलाई खुल्ला बजार अर्थतन्त्रमै हामी चाहिँ नि पक्षमा छौँ भनेर लेखेको विधानलाई राज्यले स्वीकारेको छ। अब उच्च पदस्थ प्रधानमन्त्रीज्यूदेखि सबै देश बाहिर घुम्न जानुभएपछि बाहिरको लगानीकर्ताहरूलाई हामी खुल्ला बजार अर्थतन्त्रमा छौँ भनेरै भन्ने गर्नुभएको छ। अब प्राइस चाहिँ नि राज्यले तोक्ने किसिमको कुरो त्यसमा लेखेको छ। मलाई के लाग्छ भने हामी व्यवसायहरू यहाँ बसेकाहरूले पनि हामी के मान्छौँ भने हो, राज्यसँग अधिकार हुनुपर्छ। नेपाल जस्तो देशमा खुल्ला बजार अर्थतन्त्र अक्षरशः पालन गर्न पनि सकिँदैन, कन्ट्रोल पनि टोटल्ली कन्ट्रोल गर्न सकिँदैन। त्यस कारणले अहिले एमआरपीको विषयमा म तपाईँलाई भनौँ, तपाईँले भन्नुभएको जस्तो यसको निकोल के हुनसक्छ त भन्दा हामी टोटल्ली विरोध गरे पनि होइन। मैले मेरो वस्तु बजारमा बेच्दाखेरि रिटेलरले तोक्न पाउनु पऱ्यो नि। अहिले के गर्यो एउटा फन्नी कुरा, उहाँले चाहिँ नि अब एमआरपी तोकेकै वस्तुमा पनि लोकलमा त्योभन्दा घटीमा म बेच्छु भनेर स्टिकर लगाइदियो, त्यसलाई पनि पाइँदैन भनेर जरिवाना गरेर हिँडिदिनु भयो। कम्तीमा लाउनु बेच्छु भन्दाखेरि किन स्टिकर जरिवाना गर्ने? हेर्नुहोस् उहाँको आशय के हो, कुनै पसलमा गएर म चाहिँ नि तपाईँ एमआरपी 100 रुपियाँ लगाएको छ, म चाहिँ नि जरिवाना गरेर हिँड्यो, हेर्नुहोस् है, भएको छ।
त्योभन्दा कम लिँदाखेरि पनि जरिवाना भइरहेछ अहिले। ए
अनि तपाईँ लाउने होइन, यो त एमआरपी नै लेख्नुपर्छ, तपाईँ लेख्न पाइँदैन भन्ने कुरा गर्नुभयो। हेर्नुहोस् है, त्यस कारणले यसमा अन्यल सिर्जना गरिदिनु भएको छ के उहाँले। अब अहिले हेर्नुहोस्, के सङ्घीयले सबभन्दा ठुलो कुरो सङ्घीयले अनुगमन गर्ने कहाँ कहाँ हो, किन गर्ने हो? हाम्रो सङ्घीयले गर्छ, प्रदेशले गर्छ, स्थानीय निकायले गर्छ। भनेपछि तिनवटा क्षेत्रले अनुगमन गर्ने भनेर लेखेको कानुनमा हाम्रो विमति छ। सेकेन्डमा हाम्रो भनाइ के त भन्दाखेरि एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस लेखोस् या बिक्री गर्ने रेट लेखोस्, सरकारले सबभन्दा पहिले त्यो ऐनमा अत्यावश्यक वस्तु के हो भन्ने कुरो लिस्टिङ गर्नुपर्ने भनेको छ। र सरकारले त्यो विभागले गर्नुपर्ने कुरो हाम्रो सबभन्दा ठुलो त के, उद्योग वाणिज्य मन्त्रालय भनेको उद्योग वाणिज्यहरूको समस्या के छ, हामी उद्योगी व्यवसायहरूले उद्योगी र व्यवसाय गर्दा के के समस्या आयो, त्यो समस्याको हाम्रो अभिभावक भनेको उद्योग वाणिज्य मन्त्रालय हो, विभाग हो। अब हामीमाथि कारवाही गर्ने काम चाहिँ नि त्यो विभागले हेर्नु भनेको त उद्देश्यसँगै फरक पर्यो। हेर्नुहोस् है, पनि हामीलाई काम गर्दा अप्ठ्यारो पर्नेलाई निराकरण गर्नुपर्ने नम्बर 1। सेकेन्डमा हामीले सरकारले अत्यावश्यक वस्तुहरूको लिस्ट निकालेर यी वस्तुहरू जनतालाई नभई नहुने वस्तु हुन्। अब भन्नुहोस् न, तपाईँको बासमती चामलको रेट मैले चाहिँ तपाईँको बजारमा नभएको बेलामा बट्टा लिन पाइने कि नपाइने, अपर्च्युनिटी गेन नेपाली व्यवसाय लिन पाउँछ कि पाउँदैन? हेर्नुहोस् है, ठिक छ। अब तपाईँको ओमेगा घडी भन्नुहोस् या ठुलो कस्टली घडीहरू, BMW गाडी भयो, ऊ चाहिँ नि तपाईँको उसले बजारमा गाडी छैन, बजारमा घडी चाहिँ नि नेपालको भागमा 200वटा आएको छ, त्यो उसले 100वटा बेचिसक्यो, अर्को 100वटा म 50,000 बढी लिएर बेच्न पाइने कि नपाइने? यो काममा त केही प्रभाव नहुनु पर्ने नि।
त्यो त गुड्सै फरक पऱ्यो, लग्जरियस र
लग्जरियस माने जनतालाई अत्यावश्यक नभएको वस्तुमा त सरकारले कन्ट्रोल गर्नु भएन। जनतालाई नभई नहुने वस्तुको लिस्टिङ गरोस्, त्यो लिस्टिङ गर्ने वस्तुको मूल्य निर्धारण सरोकारवालासँग बसेर गरोस्, जस्तै अहिले औषधिसँग पनि गरिरहेछ, तर औषधिमा अहिलेसम्म 20 वर्ष भयो औषधिको मूल्य बढाएको छैन। ल सम्भव छ, जनताहरूले पनि एउटा लेम्यानले सोच्नुपर्ने कुरो उनीहरू कराइरहेछन्। भनेपछि अब त्यो वस्तुहरू राज्यले सरोकारवाला बसेर कस्टिङ गरोस्, त्यो कस्टिङमा केही नाफा जोडेर ल यतिमा बेच्नुपर्छ भन्ने निर्णय गरेपछि त्यो रेटमा निजी क्षेत्रले बेच्न सक्छ, बेच्छ, बेच्न सक्दैन भने राज्यले त्यो सामान किनेर बेच्दिन पनि सक्छ या राज्यले बनाउन पनि सक्छ जनताको कर उठाएको करले। तर जनतासँग प्रतिश्रुति गर्ने काम राज्यले गर्नु हुँदैन भन्ने कुरामा राज्यको सबै निकाय र पार्टीहरू क्लियर हुनुपर्छ। हेर्नुहोस् है, आर्थिक अब एकजना मन्त्रीले के भन्नुभयो, अब कर लगाउने प्रधानमन्त्रीको चाहिँ नि अधिकार हो, जस निश्चय पनि अधिकार हो, उहाँले घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, तर त्यो कर लगाउनेमा एउटा नीति त हुनु पर्यो राज्यको। के हो त हामी काम गर्नेको लागि हामीले हाम्रो सम्पत्ति लगानी गर्छौँ, अनि तपाईँको 3 पुस्ता ग्यारेन्टी राखेर हामी लोन लिन्छौँ बैङ्कबाट, अनि यस्तो गरेर काम गरेर जोखिम उठाउने वर्गलाई हाम्रो अब प्रधानमन्त्री या मन्त्रीहरू बाहिर जाँदा लगानीको ग्यारेन्टी दिन्छौँ भन्छन्, हाम्रो लगानीको ग्यारेन्टी के छ त? आज हेर्नुहोस्, रसुवामा बाढी आयो, त्यहाँ गाडी राज्यको गरामभित्र सामान परेको छ, त्यसको जिम्मेवारी बोल्ने कोही पनि छैन। अनि लगानीको ग्यारेन्टी म छु, तिमीहरू लगानी गर्न आऊ भनेर बाहिरकोलाई भन्नुभन्दा देशभित्र लगानी गरेकोहरूको तिमीहरूको समस्या के छ भनेर उद्योग वाणिज्य मन्त्रालयले सोच्ने कि अब उहाँले के गर्नु पर्थ्यो, त्यही कानुनमा लेखा छ। मैले भनेको उहाँमा लेखेको कानुनमा लेखेको करिब करिब तोकिनुपर्ने वस्तु 28वटा वस्तुमा तोकिनुपर्ने भनेको छ। त्यसमा के भनेको छ, सबभन्दा नम्बर 1मै देश यो एरिया वाइज त्यहाँको सामानको माग कति छ, आपूर्ति व्यवस्था के छ, त्यो कुरा उहाँहरूले सबैलाई भनिदिनु पर्यो ताकि व्यवसायलाई काम गर्न सकोस्। त्यो काम त गर्नु छैन। अहिले हाम्रो दिदी उहाँ आफै पनि अर्थशास्त्री हुनुहुँदो रहेछ, उहाँले राम्रो कुरा आज दैनिक पत्रिकामा एउटा छापामा समाचार पत्रमा लेख्नु भएको रहेछ, मैले समाचार पढेको थिएँ। हेर्नुहोस् है, उहाँले के भन्नुभयो भने करिब करिब 10-12 खरब रुपियाँ नै छली भएको छ, उहाँले काम गर्न पायो भनेदेखि चाहिँ त्यो जम्मै छली रोकिदिन्छु भन्नुभएको रहेछ। हेर्नुहोस्, अब यस्तो कुरा गरेपछि नि उहाँले व्यवसायहरू सबभन्दा गलत, त्यसपछि कर्मचारी पनि गलत, अब को सध्य त यो देशमा, नेतृत्व पनि गलत, अब को उहाँ एक्लै मात्रै सब राम्रो व्यक्ति परेछ, उहाँले चलाउनुहोस्, मलाई खुसी नै लाग्छ होइन।
विभागले रोक्ने भयो।
देशबाट कर छलीको विषयमा त म तपाईँलाई भनौँ, म कर कमिटीमा हुँदाखेरि पनि भन्सार विभागले आफैले स्टडी गरेको थियो 7 दिनसम्म। हो, 40-45% कर छली भइरहेछ, त्यसलाई कन्ट्रोल गर्न राज्यले खोजिरहेछ। त्यो कुरो उहाँको स्टडीले, उहाँ पनि अर्थशास्त्री, उहाँले जुन स्टडी गर्नुभएको छ यो स्टडी हो, यो गरौँ भनेर उहाँले के भन्नुभएको छ, एउटा बिल बिजक जारी गरेर बिक्री गर्नुपर्छ। त्यसमा म एकदम प्रष्ट छु, हामीले बिल बिजक जारी गर्नुपर्छ भनेको छु। उहाँले एउटा कुरा के भन्नु भएन भनेदेखि नि, मेरो खरिद बिल मैले जतिमा लिएको होस् न होइन, खरिद बिल मेरो जति परे पनि बिक्री गर्दाखेरि मैले बिक्रीमा कोही बिल एज it is दियो भनेदेखि त त्यसमा तैँले कतिमा खरिद गरिस्, तिमीले कतिमा बेचिस्, उहाँले के भन्नुभएको छ, 20 गुणासम्म बढी लिएर बेच्छन् भनेर भन्नुभएको छ। आज तपाईँको कार्यक्रम मार्फत मैले अब यति मलाई लागेको कुरो मैले सेयर गर्न खोजेँ। 20 गुणा बढी यदि बेच्यो भनेदेखि बिल लेखेर त बेच्छ, बिल नलेखेर बेच्यो भने उसलाई कारवाही गर्नुहोस्, हामी पनि तयार छौँ। त्यस्तो व्यक्तिलाई बजारमा हामी कारवाही गरायो भने हामी पनि समर्थन गर्छौँ। तर त्यो 20 गुणा बढी लियो भनेदेखि राज्यले त्यसमा 25% र 13% भास 38% त राज्यले कर उठाउँछ। यो के भयो त? त्यसले क्लियर गर्यो, मैले 100 रुपियाँमा ल्याएको, हामीले के भनेको छौँ भने उहाँले के भन्नुभएको छ, एउटा मूल्याङ्कनको कुरा गर्नुभएको छ, भन्सारको मूल्याङ्कन। भन्सारको मूल्याङ्कन अहिले अर्थमन्त्रीज्यूले सन्दर्भ पुस्तक हटाउँछु भन्नुभयो, राम्रो कुरा भन्नुभएको छ बजेटमा। अब त्यो कहिले हट्छ, अब हामी हट्ला भनौँ।
तपाईँहरूले पहिलेदेखि नै माग गर्दै आउनु भएको थियो।
कारोबार मूल्यलाई मान्यता दियोस् भनेको छौँ, कारोबार मूल्यलाई मान्यता दियो। मैले कुनै सामान बाहिरबाट किनेर ल्याएँ, सस्तोमा किनेर ल्याएँ, मेरो कारोबार मूल्य त्यो हो। मैले बेच्दाखेरि बिल लेखेर सरकारले 13% भ्याट उठाइदिएका छौँ, त्यो जनताले तिर्ने हो, सरकारलाई चाहिँ नि अनि हामीले यो चाहिँ नि आयकर तिर्छौँ भनेदेखि त सरकारले त्यसलाई बढी लियो भनेर समात्ने किन भनेको? उहाँले फेरि के भन्नुहुन्छ, अब हाम्रो प्रशासनिक खर्च जोड्न पाइने भन्ने कुरो त्यो ऐनमा प्रष्ट छैन। त्यो ऐनमा धेरै कुरा प्रस्ताउनु पर्ने जरुरी छ कि त्यसकारण एमआरपी हामीलाई समस्या होइन। एमआरपी राखोस् या मूल्य वस्तुको मूल्य राखोस् या मैले वस्तुको मूल्य भनौँ, त्यो मूल्यको वस्तु नभनिकन बेच्यो भने अलग्गै कुरा हो। तपाईँलाई एउटा दृष्टान्त म सुनाउँ। अहिले हाम्रो एकचोटि यो 3-4 वर्ष अगाडिको कुरो हो, उहाँको पालोमा होइन, सिन्धुलीमा अनुगमन गयो यहाँ केन्द्रबाट होइन, दुईवटा पसलमा उहाँले अनुगमन गर्नुभयो दिल्ली कन्ज्युमर गुड्समा। ए तपाईँहरू कहाँ त दुबईमा त्यहाँ के हुन्थ्यो भने सिन्धुली उद्योग वाणिज्य सङ्घले सधैँ उनीहरूले महिनामा एकचोटि बसेर दैनिक उपभोग्य वस्तुहरूको रेट सँगै बसेर सङ्घले चाहिँ नि फिक्स गरिदिन्थ्यो, कसैले बढीमा किन्थ्यो कसैले।
यो निजी क्षेत्रको यो ऐनको विरोध हो कि अथवा यो प्राइसिङको मात्रै विरोध हो?
हाम्रो ऐनकै पुनर्लेखन हुनुपर्छ भन्ने हो।
यो त 74 सालमा आएको, 8 वर्ष अगाडि आएको ऐन, त्यतिखेर ऐन आयो, अनि अहिले त फेरि कडाइ मात्रै गरे हो नि।
74 सालमा आएको त्यति बेलादेखि हामी भनिरहेछौँ। हजुर, अहिले लागू गर्न उहाँले एउटा दफा मात्र लागू गर्न खोज्नु भएको छ, धेरै होइन। हाम्रो भनेको त्यो जम्मै दफा लागू गरोस् न त, पहिले
कार्यान्वयन त त्यो त कडाइ चाहिँ अहिले गरेको
कराई होइन। उहाँले एमआरपी लागू गरेन भनेदेखि सबैलाई समात्दै जरिवाना गर्दै हिँड्नु भएको छ। त्यसमा जरिवाना गर्ने भनेको कुरो मलाई के लाग्छ भने रमेशजी, यदि जरिवाना गर्यो भनेदेखि बजारमा सुधार हुनु पर्यो नि। जब सुधार हुँदैन, उहाँ केमा अहिले हाम्रो उहाँको क्षमता देखाउनु भएको छ भने मैले यति जरिवाना उठाएँ, जरिवाना बढी उठ्नु भनेको त उहाँको कमजोरी हो, बजार राम्रो भएन होइन।
छली भइरहेछ।
बजार राम्रो भयो भने मैले जरिवाना एक पैसा पनि उठाउन सकेन, जम्मै राम्रो रहेछ भन्ने ठाउँमा पुगोस् भन्ने त्यो जरिवानाले गर्नुपर्ने काम त्यो हो। तर अहिलेको जरिवाना त्यस्तो छैन कि जेलमा हाल्ने जरिवाना 50,000 चाहिँ 3 लाख रुपियाँसम्म लेख्ने जरिवाना, त्यो 3 लाख कसलाई लगाउने, त्यो 50,000 कसलाई लगाउने होइन, अनि नसिहत कसलाई दिने भनेपछि यस्ता कुराहरू क्लियर हुनु पर्यो। यो देशमा हाम्रो सिमेन्टको उत्पादन यति छ, सिमेन्टको चाहिँ माग यति छ, त्यस कारण माग बढाउनुहोस्, उत्पादन अहिले नयाँ उद्योग नआउनु राम्रो है भन्न सक्नु पर्यो। उद्योग मन्त्रालयले, उद्योग विभागले, वाणिज्य विभाग, उहाँले दिएको जिम्मा नै त्यही हो। पहिलो क्लजमै तपाईँको बजारको बारेमा इन्फर्मेसन दिने, खोइ त अध्ययन गर्नुभयो, उहाँले अध्ययन त गर्नुभयो, कर छलीको अध्ययन चाहिँ गर्नुभएको रहेछ, तर बजारमा कुन सामानको कति जरुरी छ, अहिले के छ, सिमेन्ट 2 लाख मेट्रिक टन चाहिने, पहिले उद्योग मन्त्रालय अलग थियो, वाणिज्य अलग थियो, थाहा थिएन। अहिले त उद्योग वाणिज्य एउटै ठाउँमा छ। उद्योग स्थापना गर्नुभन्दा अगाडि उद्योगीलाई नेपालमा अब डन्डीको डिमान्ड यति छ, उद्योग सिमेन्टको डिमान्ड यति छ, या जम्मै सामानको खाद्यान्नको डिमान्ड यति छ, सप्लाई यति छ, यति यो चाहिँ सामान तिमीहरू मगाऊ है, यो चाहिँ सामानको उद्योग बनाऊ है भन्ने कुरा त प्रत्येक महिनामा, प्रत्येक 3 महिनामा, प्रत्येक वर्ष उहाँहरूले रिपोर्ट दिनुपर्ने, त्यस्तो त छैन। हामी उद्योगिक व्यवसायहरूको हितको लागि काम गर्ने कि हामीलाई जरिवाना गर्दै हिँड्ने? एमआरपी राखेन भने हाम्रो एमआरपी राख्न के के समस्या छ, आउनुहोस् बसौँ सल्लाह गरौँ भन्नु परेन र दिन्छ।
उपभोक्ताको दृष्टिकोणबाट हेर्दाखेरि त एमआरपी हुन्छ, ढुक्क हुन्छ, यसमा यति चिज भनेर छापिएको मूल्य त राम्रै जस्तो देखिन्छ, खुलिन्छ।
ढुक्क कसरी हुन्छ? एमआरपी भएपछि नि एमआरपी भएकोलाई अहिले इन्डियामा के छ भने एमआरपी भएको वस्तु इन्डियामा कति तहसम्म सेल्स गर्ने, इन्डियाले एमआरपी दैनिक कन्ज्युमर गुड्समा राखेको छ, अहिले धेरै देशमा छैन एमआरपी। अत्यावश्यक वस्तुहरूमा जस्तो श्रीलङ्का अनि बङ्गलादेश, इन्डोनेसिया 3-4वटा देशमा छ। उनीहरूले अझ अरू देशहरूले औषधिहरूमा या दिल्ली कन्ज्युमर गुड्समा लगाउनुपर्छ भनेको छ, सबैमा छैन। हाम्रो विमति त्यो पनि हो। वस्तु हामी तोकियोस् र त्यसमा अहिले इन्डियाबाट आउने धेरै सामानमा एमआरपी लाग्दाखेरि हामीलाई समस्या के भयो, भन्सारले तिम्रो लागत योभन्दा कम्तीमा म कर उठाउँदिनँ भनेर कर लगाइदियो। ल भन्नुहोस् त, मेरो सामान किनेर ल्याएको मैले 50 रुपियाँमा, एमआरपी इन्डियामा के छ भने त्यहाँ एमआरपी लाउनलाई बन्देज छैन, जति पनि लाउन सक्छ, किन त्यहाँ धेरै तहगत छ। एउटा तहमा 10-10% दिए पनि त्यो पर्सेन्टेज त सबैमा जोडिने भयो सामान।
सबै
अहिले यसमा त यस्तो फन्नी कुरा लेखेको छ, प्रोडक्सन गर्दाखेरि जोडेर अनि त्यो रेटमा हामीले बेच्न सक्छौँ कि अहिलेको एमआरपी सिस्टम कुनै कुनै उद्योगहरूको एमआरपी लेखेकोमा हामीले कर तिरेर पनि त्यही रेटमा पनि बेचिरहेछ, त्यसलाई एमआरपी राम्रो के भन्ने त होइन।
सबै चरणको कस्ट मजाले उठ्ने गरेर लेखा हुन्छ एमआरपी।
ठिक छ, एमआरपी लागेको चिजमा अहिले एमआरपीमै बेचिरहेछ एमआरपी, तर सबैमा लाउनै पर्छ एमआरपी भन्नु भएन भन्ने मात्र हाम्रो भनाइ।
र औषधिमा छ एमआरपी भनेपछि औषधिमा पनि त एकदमै कमिसन त हुन्छ।
अनि एमआरपी औषधिमा के छ त, औषधिमा तपाईँको भन्सार धेरै कम छ, अनि जुन भन्सार जिरो नै छ, त्यो दिने कमिसन जोडेरै एमआरपी लाउने गर्छ।
लगभग चिनेको फार्मेसीबाट 10% त त्यसै हामीलाई कमिसन दिइरहेछन्,
कमिसन जति जोड्ने हो, अब अहिले त उपभोक्ताहरूलाई पनि 5-10% जोड्ने गरेको छ।
10% उपभोक्तालाई सुद्धा दिएको छ।
त्यही त औषधिमा एमआरपी राखेपछि इन्डियामा एमआरपी राख्नलाई उद्योग फ्री छ, तर यहाँ नेपालमा अहिले यो औद्योगिक व्यवसाय ऐनको आधारमा एमआरपी लाउनलाई हामी एकदम कन्फ्युजनमा छौँ। के के जोड्न पाइने त? कुनै उद्योगको कुनै व्यवसाय खर्च बढी होला, कुनैको कम होला। 5 स्टार होटलले कफी एउटाको 500 रुपियाँ लाउँछ, बाहिर 50 रुपियाँ लाउँछ, अन्त गर्न पाइने कि नपाइने त?
भनेपछि तपाईँहरू एमआरपी राख्न तयार, तर त्यसको गणना मापदण्ड चाहिँ चित्त बुझेन तपाईँहरूलाई।
एमआरपी राख्न दिल्ली कन्ज्युमर गुड्स भनेर राज्यले फिक्स गरोस्, त्यो दिल्ली कन्ज्युमर गुड्समा एमआरपी राख्न व्यवसाय पनि तयार हुनु पर्यो, सरकारले पनि एकदम राम्रो एउटा सूत्र बनाएर फर्मुला बनाएर एमआरपी राख्नु पर्यो। अब तपाईँ भन्नुहोस् न, यो हामीलाई दिल्ली कन्ज्युमर गुड्स नेपालमा सबभन्दा बढी इम्पोर्ट हुने पेट्रोलियम पदार्थ हो, त्यसको एमआरपी फिक्स गर्ने क्राइटेरिया एकचोटि हेर्नुहोस् त। भोलि भाउ बढ्न सक्ने डलरको भाउ बढ्ला भनेर त्यो पनि जोडेर त्यसमा रेट जनतासँग असुल गरेका छ। त्यस्तो काम त हामी उद्योग व्यवसायले गरेका छैन, राज्यले गरेदेखि त हुन्छ। ल त्यो फर्मुलाले एमआरपी लेख्न सक्छ त? हामी गर्दैनौँ नि त्यस्तो। जनतालाई नभई नहुने वस्तु आइडेन्टिफाई गरोस् राज्यले, हामी गर्दैनौँ। पहिले 28 सालमा जुन कालो बजार ऐन आएको छ, 32 सालमा आइडेन्टिफाई गरेको थियो, त्यो लिस्ट कहिले पनि राज्यले उद्योग मन्त्रालय उहाँ पहिले पनि त्यहाँ बसिसक्नु भएको हो, त्यो लिस्टिङ सूचीकरण गरेको छैन। त्यो सूचीकृत गरोस्, त्यो सूचीकृतमा चाहिँ नि एमआरपी लाग्नुपर्छ भन्नुहोस्। त्यसमा स्टार्टिङ गर्दा जे जे प्रब्लम आउँछ बसेर सल्भ गरौँ। जरिवाना गरेर चाहिँ यो समस्या सल्भ हुँदैन, त्यो टोली बनाएर बजार पठाएर पनि समस्या सल्भ हुँदैन। यो उहाँ अब जति वर्ष बस्नुहुन्छ त्यति वर्षसम्म उहाँले लग्नु होला, अर्को आउला, अर्कोले के गर्ला नगर्ला। त्यस कारणले कानुन यस्तो बनोस्, इम्प्लिमेन्टेबल बनोस् र हामीसँग सरोकारवालासँग सल्लाह गरेर कामहरू गरोस् भन्ने हाम्रो चाहना।
कानुन कार्यान्वयन नआउन्जेलसम्म ठिकै थियो, अब कडाइ नहुन्जेलसम्म अहिले
कानुन हेर्नुहोस्, त्यति बेला कडाइ नहुँदाखेरि पनि र त्यसमा समय समय अनुगमनहरू आउँथ्यो। हाम्रो भने अनुगमन गर्दाखेरि यो मिलेन भनेर अनुगमन गरिरहेछन्, जिल्ला जिल्लामा पनि अनुगमन जान्छन्, हाम्रै मान्छेहरू गएर पनि अनुगमन गरेका छन्। गलत गर्ने व्यापारीलाई हामीले पनि सचेत गरेका छौँ। र यो भनेको त व्यापारी पनि हाम्रै समाजको अङ्ग हो, यिनीहरूलाई राम्रो गरौँ भन्ने हो नि त। उनीहरूलाई एवेरनेस दिनु पर्यो। हामीले सुरुदेखि भनेको हामीसँग दर्ताको पैसा उठाइरहेछ, उद्योग विभागले दर्ता गर्छ, विभागले, वाणिज्यले, अरू स्थानीय निकायले त्यो दर्ता गरेको पैसा जुन उठाउँछ हामीसँगबाट त्यसको सर्टेन पर्सेन्टेज उद्योग वाणिज्य सङ्घहरूलाई दिएर एवारनेसको कार्यक्रम जोइन्टली गरौँ न। तिमीहरूले सेल्स गर्दा यस्तो गर्नु पर्यो। अब तपाईँ यहाँ भन्नुहोस्, आयातकर्ताले आयात गरेको सामान होइन, त्यो भन्सारमै तपाईँको 6 महिनाभन्दा पछिको ल्याउन नदिने भनेको छ, त्यही रोक्नु पऱ्यो नि। 6 महिना पछिको आयो भनेदेखि त 6 महिना मात्र एक्सपायरी भएको आयो भने त्यहीँ रोक्नु पऱ्यो। गुणस्तर त्यहीँ चेक गरोस् न। अब हामीलाई गुणस्तरको कपाल दुखाइ किन, हामीलाई के थाहा हुन्छ? म चाहिँ कुनै देशमा गएँ, सामान सस्तो पायो, लिएर आयो, यो गुणस्तर नेपालको यति हुनुपर्छ भनेर त्यहीँबाट फिर्ता पठाइदियोस् न। त्यहाँ भन्सार तिरेर लिने। हेर्नुहोस् है, सरकारले 13% भ्याट पनि उठाउने, अनि सरकारले कर पनि उठाउने, करिब करिब 20% एभरेजमा हाम्रो अहिले भन्सार कर छ, 33% 34% वस्तुको पैसा उठाइसकेका हुन्छ। अनि त्यो पैसा सामान गुणस्तरहीन छ भनेर त्यहाँबाट आउनुभन्दा अगाडि त्यसलाई कन्ट्रोल गर्नु पर्यो। त्योभन्दा अब त्यो एक्सपायरी वस्तु छ भनेदेखि त्यो हामीले फिर्ता पठाउन सकिन्छ भनेदेखि त त्यो फिर्ता पठाएर त्यो उत्पादकसँग पैसा लिनुको बदला राज्यले के गरिदिन्छ त भन्दा त्यो कर उठाएको उठाइ उठाइ खाइहाल्यो राज्यले, तर चाहिँ नि त्यो सामान चाहिँ नि नष्ट गरिदिँदाखेरि त व्यवसाय त मार्नु पर्यो नि त।
त्यही त मारमा परिरहेको हुन्छ व्यवसायहरूको
अनि को व्यवसाय गर्छ, अनि उद्योग गर्ने कसले, व्यवसाय गर्ने कसले? अनि यहाँ उद्योग व्यवसाय चलेन भनेदेखि अनि रोजगारको लागि बाहिर मान्छे गयो भनेर रोएर कराएर के हुन्छ भनेको होइन।
त्यही त उद्योग व्यवसायहरूको कुरा सुन्दा यस्तो पीडित भएर होइन बल्ल बल्ल व्यापार गरिरहेको जस्तो सुनिन्छ।
यथार्थ मैले भन्नु
उपभोक्ता त्यस्तै नै भइहाले, सधैँ मारमा बजारमा होइन व्यथित हुन्छ। सबभन्दा एन्ड उपभोक्ता त सबै उपभोक्ता हो, अनि एन्डमा उपभोक्ता चाहिँ होइन भिक्टिम भइ नै रहेको हुन्छ, भइरहेको हुन्छ।
भइरहेछ।
अब सरकारले हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ यताउति भनिरहेको हुन्छ। अब यो बजारको व्यथिति सुधार्ने कसरी, अब कसरी स्वच्छ कारोबार गराउने, अब कि स्वच्छ पारदर्शी कारोबार सम्भवै छैन कि त्यसको लागि के गर्न सकिन्छ?
त्यो स्वच्छ कारोबार गराउनलाई यसमा दुई तिनवटा, एउटा हाम्रो पहिल्यैदेखिको कुरो, अहिले हाम्रो उत्तरमा पनि हाम्रो चाहिँ नि बोर्डर खुल्ला भइसक्यो, उत्तर दक्षिण। पहिले त हिमालमा अलिक क्रस गर्न गाह्रो थियो, अब अहिले त्यस्तो छैन, हाम्रो चारैतिर खुल्ला छ। भनेपछि त्यो खुल्ला बजारलाई नियमित गर्न राज्य सशक्त हुनु पर्यो सबभन्दा पहिले। हेर्नुहोस् है, बजारमा भन्सार नतिरिकन चोरी पैठारी भरेर आएको सामान आइडेन्टिफाई गर्न सरकार तयार हुनु पर्यो। हेर्नुहोस् है, करको दर कम गर्नु पर्यो, करको मूल्याङ्कनलाई यथार्थपरक गर्नु पर्यो। यथार्थपरक भनेको के त भन्दा अहिले बैङ्कलाई करको मूल्य चाहिँ तिमी हेर भनेर जिम्मा दिएर हुँदैन। अन्तर्राष्ट्रिय बजारमा के वस्तुको के रेट भइरहेछ कुन दिन भन्ने कुरा त अलिकति सिरियसनेस भयो भने जम्मालाई थाहा हुन्छ। त्यो प्रुफ दियो भने त त्यसलाई मान्यता गरिदियो।
फेरि यत्रो विधि आयात छ, हामी यत्रो व्यापार घाटा छ, करको दर घटाएपछि झन् इम्पोर्ट बढ्ला नि त।
होइन, करको दर घटाएर नेपाललाई चाहिने जति वस्तुको कर उठ्ने हो भनेदेखि करको चाहिँ नि कम छैन, नेपालमा कर उठ्छ। अहिले समस्या के छ त भन्दा एउटा जम्मै कर उठाउन मात्र चाहिरहेछ। अहिले जनताहरूले पीडित हुनुपर्ने कुरा के त भन्दा औद्योगिक व्यवसायहरूको लागत घटाउनलाई कसले सोचेको छैन। उद्योग व्यवसाय जसले गर्छ उसको लागत बढ्ने मात्रै काम भइरहेछ। तब एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा सामान पठाउँदा तपाईँको प्रत्येक नगरपालिकाहरूले प्रत्येक गाउँपालिकाहरूले कर उठाइदिएको छ निर्यात करले। त्यो वस्तु देशबाट बाहिर गए पो निर्यात त, उसको वडा नगरबाट बाहिर गएपछि अर्को वडामा पुगेपछि निर्यात हुन्छ, अब उसले आयात कर लगाइदिएला। अनि हाम्रो कञ्चनपुरको सामान हामीले
यो दोहोरो तेह्रो कर हटाउँछौँ अब लाग्दैन भने पनि व्यवहारमा चाहिँ लागिरहेछ होइन,
अहिले अझ अहिले त हात राखेरै कर उठाइरहेछ हो।
त्यतिसम्म छ।
भनेपछि त्यो बेथितिलाई त सरकारले तुरुन्तै कन्ट्रोल गर्नु पऱ्यो नि। अब अहिले सङ्घीयताले भनेको सेन्ट्रलले भनेको कुरा तल सानो निकायले नमान्ने, किन निकाय हामी स्वायत्त, हामी कर उठाउन सक्छौँ, फेरि उठाउने पनि तपाईँको ठेक्का दिएर उठाइरहेछ। एकदम गम्भीर छ अहिले। हेर्नुहोस् है, प्रत्येक व्यवसायहरू पीडित छन्, प्रत्येक उद्योगहरू पीडित छन्। अब अहिले अझ निर्माण सामग्री हिजो भनिराख्नु भएको थियो, निर्माण सामग्री ढुवानी गर्दाखेरि उहाँको कुन ठाउँमा प्रोजेक्ट छ, अब कति गाउँपालिका छिचोलेर जानुपर्छ, प्रत्येक गाउँपालिकामा निर्यात कर तिर्दै जानुपर्छ। अनि सोच्दै नसोच्ने उहाँले काम पाउँदाखेरि या मैले टेन्डर पाउँदाखेरि या राज्यलाई सप्लाई गर्दाखेरि मैले सामान आयात गर्दाखेरि मैले के सोचेर आयात गरेका छु, म कम्पिटिसन गर्न सक्छु भनेर सोचेर अनि बजारमा कहाँबाट कति कर उठाइदिन्छ थाहै छैन,
कुनै त्यो परियोजनामा सामान पुर्याउँदाखेरि गाउँपालिकै पछि कर तिर्दै जानुपर्छ।
कहाँ पुगिसक्यो कर तिरिरहेछ, तिर्नुपर्ने भइरहेछ। यसको हामीले अहिले विरोध गरिरहेछौँ।
विरोध गर्ने होइन। यो भन्ने बित्तिकै यदि हामीले भनेको कुरा गलत भयो भनेदेखि तिमीले भने गलत हो, यो भएको छैन भनेर राज्यले भन्नु पर्यो। हेर्नु के होइन भने सुधार तुरन्तै हुनु पर्यो, तत्काल हुनु पर्यो भन्ने हाम्रो भनाइ हो कि त्यो नभइकन त हामी कसरी व्यापार गर्न सक्छौँ? जसले लगानी गर्यो त गर्यो गर्यो, अहिले पैसा लगेन, लगानी भएन। यो मागलाई वृद्धि गर्नको लागि के गर्न सकिन्छ भन्दा के हुन्छ त भन्दा जुनसुकै वस्तुको पनि ठुल्ठुलो उद्योगहरू
सरकारले जति लगानीको लागि आह्वान गरेर होइन, जति कानुनी सुधार गरिरहेको छु भनेर रट्टा लगाए पनि व्यवहारमा अझै सकस छ,
त्यो गरेको छ, ठिक छ, व्यवहारमा अहिले गर्नुपर्ने थुप्रै छ। अहिले जस्तो नेपालमा अहिले जुन जुन वस्तुको उत्पादनको माग घटिया छ, ती वस्तुहरूको उत्पादनको माग घटिया छ भने स्वैच्छिक रूपमा तिमीहरूले उत्पादन घटाऊ, तिमीहरूको लोन तिर्ने या उद्योग बन्द गर्ने गर, तिमीहरूको लोन तिर्नलाई तिम्रो अरू व्यवसायबाट लोन तिर्न पाइन्छ भनिदिनु पऱ्यो कि। अहिले बैङ्कहरूमा समस्या के छ त भन्दा मेरो 5वटा उद्योग छ, 5वटा उद्योगको आज मैले चाहिँ तपाईँको व्यापार त्यति नै देखाउनु पऱ्यो। व्यापार घट्ने बित्तिकै उहाँहरूले लोन दिएको लोन भोलि त तिमीले एडमिनिस्टर गर्न सक्दैन भनेर लोन तिर्न आइज भन्ने भयो। मैले यो युनिट बन्द गर्छु भन्यो भनेदेखि गर्न नदिने भयो। संसारभरि के हुन्छ भने माग र आपूर्तिले मूल्य निर्धारण गर्छ। हेर्नुहोस् है, वस्तु संसारभरि यदि प्रोडक्सन सबैले गरेपछि के हुन्छ, मूल्य घट्छ, घटेपछि त्यसमा बनाउन सक्दैन, अनि उनीहरू आफ्नो प्रोडक्सन युनिट बन्द गर्दै जान्छ, अनि पछि फेरि भाउ बढ्दै जान्छ। यो त स्वाभाविक कुरो हो, यसलाई स्वभावलाई लिनु पर्यो हो।
बन्द गर्ने, नयाँ खोल्ने।
अनि फेरि नयाँ युनिट बनाउँदै जान्छ। यहाँ चाहिँ नि न माग थाहा छ नेपाली लगानीकर्तालाई, न आपूर्ति कहाँ कहाँ भइरहेको थाहा छ, कसैले कहाँ गयो सामान ल्यायो राखिदियो, बढ्ता भयो ल सस्तोमा बेच्नु पर्यो। यो जम्मै घाटाहरू कहाँ निकाल्ने त भन्दा जोड्न पाइँदैन भन्छ कानुन। त यो कानुन प्र्याक्टिकल बनाउनु पर्यो। हेर्नुहोस् है, जरिवाना भनेको सुधारको लागि बनाउनु पर्यो होइन, सुधार गर्नुको लागि एवेरनेसको खाँचो छ। कसैसँग तपाईँ हामीसँग अब जागिर छोड्यो या केही काम छोड्यो, कति पैसा आयो भनेदेखि कोही एउटा सानो पसल राख्ला, त्यो पसल दर्ता गर्छ, दर्ता गर्ने समयमै तिमीले पसल यो राखेको छ, तिमीले यो सर्भिस दिनुपर्छ जनतालाई, यो काम हो तिम्रो, एक्सपायरी सामान यसरी राख्नुपर्छ, एक्सपायरी तिमी फिर्ता गरेर पैसा दिनुपर्छ, यो जम्मै कुराको उहाँहरूलाई ट्रेनिङ दिनु पर्यो नि। त्यो ट्रेनिङ छैन, खालि पैसा उठाऊ। अहिले तपाईँको स्थानीय निकायले राज्यले एक वर्ष काम गर्यो भनेदेखि तपाईँको 7,500 रुपियाँ आयकर लिन्छ। हेर्नुहोस् है, 20 लाखसम्म 50 लाखसम्म डे 1 डे 2 भन्ने छ। एउटा स्थानीय निकायले फर्म एउटा दर्ता गर्ने 5,000 रुपियाँ लिइदिन्छ। हेर्नुहोस्, केही गर्दैन। हाम्रो विकासको लागि के गर्छ त? विकास नगरिकन, सर्भिस नदिइकन दर्ता शुल्क लिनु भएन भन्ने हाम्रो भनाइ हो। हेर्नुहोस्, त्यस कारणले हामी व्यवसाय कुरा सुन्नुहोस्, तपाईँहरू पत्रकार साथीहरूलाई पनि के छ, हामीलाई नै समस्या। हेर्नुहोस्, अब कर्मचारीहरूको पनि त्यस्तै होला, अरू नेताहरूको पनि होला। त्यस कारणले यो अहिले तिनैजना बसेर मिनिमम हाम्रो जति पनि पार्टी हो उहाँहरू सबैले आफ्नो दिमागमा हिजो उहाँसँग भएको दिमाग जम्मै खाली गरेर देशलाई कता लाने, के गर्ने भन्ने क्लियर कट एउटा यो चेन्ज हुँदैन, यो व्यवस्था हामी चेन्ज गर्दैनौँ अर्को यति वर्षसम्म भनेर केही कुरामा एग्री गरेर गर्यो भनेदेखि व्यवसायले पनि गर्ला, सुधार भएर जाला, अर्थतन्त्र राम्रो। तर होइन यस्तै पर्यो भन्यो सिद्धियो गरेपछि गाह्रो भइरहेछ।
सरकारले लगानीका लागि आह्वान मात्र गरेर भएन, लगानी गरेर निजी क्षेत्र मैत्री छु मात्र भनेर भएन, जस कानुनी सुधार पनि गर्नुपऱ्यो, व्यवहारिक रूपमा सहजीकरण पनि गर्नुपऱ्यो।
व्यावहारिक रूपमा
निजी क्षेत्र एमआरपी लागू गर्न तयार छ, तर त्यसको मापदण्ड क्राइटेरियाहरू चाहिँ स्पष्ट हुनुपऱ्यो भन्नुभयो।
मापदण्ड, क्राइटेरिया र मिनिमम यो वस्तुमा लगाउने भनेर लगाएर सुरुमा सुरुवात गर्यो भनेदेखि मलाई लाग्छ हुन्छ।
हस्
हामी चाहिँ नि जनतालाई नभई नभई अत्यावश्यक वस्तुमा पनि हामी मनपरी गर्छौँ भनेर भने पनि त छैन। आज 20 वर्ष भयो साल्टरिङले 20 रुपियाँमै नुन बेचिरहेछ त, होइन, हुनसक्छ, गरिरहेछ त, गर्नेले त गर्नुपर्ने भएपछि। त्यस कारणले यो कुरा बुझिदिनु पर्यो। हाम्रो जुन हामीले गरेको कामको पनि राज्यले एउटा चाहिँ नि सम्मान गरिदिनु पर्यो भन्ने हो।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thanks.
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।